यदि ती व्यक्तिहरूको चाहिँ आगलागीबाट त्यो घर पूर्ण रूपमा क्षति भयो र अर्को उसको बस्ने कुनै पनि घर छैन भने त्यो अवस्थामा चाहिँ नेपाल सरकारले अनुदान दिने व्यवस्था चाहिँ गरेको छ। यो टोटल चाहिँ कुल रकमको हिसाबले चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश र स्थानीय तह गरेर चाहिँ तराईमा हो भने 3 लाख, पहाडमा छ भने 4 लाख र हिमाली क्षेत्रमा छ भने त्यो चाहिँ लागत चाहिँ बढी लाग्ने हिसाबले चाहिँ यसरी चाहिँ फरक गरिएको। त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको हकमा छ भने चाहिँ हामीले चाहिँ 60%, नगरपालिकाहरू छ भने त्यसमा चाहिँ हाम्रो 55% र उपमहानगर महानगर छ भने त्यसमा चाहिँ 50% चाहिँ सङ्घीय सरकारले बेहोर्ने, 30% चाहिँ तपाईँको प्रदेश सरकारले बेहोर्ने र बाँकी चाहिँ स्थानीय तहले बेहोर्ने भन्ने व्यवस्था छ। त्यो चाहिँ हाम्रो गाउँपालिकाहरूले 10% मात्रै बेहोर्नुपर्छ, नगरपालिकाहरूले 15% र अब उपमहानगर महानगर छ भने उनीहरूले चाहिँ 20% बेहोर्ने भन्ने चाहिँ हाम्रो अनुदानको व्यवस्था छ। र यसमा चाहिँ हामीले चाहिँ जुन घरहरू छ त्यसलाई चाहिँ या हाम्रो सहरी विकास मन्त्रालय मार्फत जुन भवन मापदण्ड छ त्यसलाई अवलम्बन गरेको हुनुपऱ्यो या चाहिँ सम्बन्धित स्थानीय तहले आफ्नो तयार गरेको हुन्छ त्यो मापदण्ड हुनुपऱ्यो। त्यो दुईवटा मध्येमा कुनै चाहिँ भवन मापदण्ड चाहिँ भएन भने चाहिँ हामीले चाहिँ भुक्तानी नदिने। त्यसैले चाहिँ त्यसलाई चाहिँ सुरुवातमै नागरिकलाई पनि पीडितलाई पनि दुःख नदिने हिसाबले सुरुवातमै त्यो जुन भवन संहिता छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले नै प्राविधिकहरूलाई पनि त्यही हिसाबले अगाडि बढाउने र त्यसको मापदण्डको आधारमा मात्रै हामीले भुक्तानी दिने हिसाबले चाहिँ व्यवस्था गरेका छौँ। हाम्रो कार्यविधिले नियन्त्रण कसरी गरेको छ भन्दाखेरि अब घर बस्नै नसक्ने छ र अन्यत्र घर नै छैन भने त अब त्यसमा चाहिँ अब रकम तलमाथि हुने कुरै भएन होइन। जुन हाम्रो चाहिँ 3 लाख 4 लाख र 5 लाखको व्यवस्था छ त्यही नै उपलब्ध हुन्छ। अब घर चाहिँ यो मर्मत गरेर बस्न सक्ने अवस्थाको छ भने त्यसलाई चाहिँ 50,000 रुपियाँ दिने व्यवस्था छ। अब त्यो 50,000को हकमा चाहिँ पनि त्यहाँ प्राविधिकहरूले हेरेर अनि त्यो प्राविधिकहरूले चाहिँ जुन लागत खर्च भएको छ त्यसको आधारमा बल्ल उनीहरूले चाहिँ सिफारिस गर्छन्, त्यसको आधारमा बल्ल बजेट विनियोजन हुने हो। त्यस कारणले गर्दाखेरि त्यो सन्दर्भमा त त्यति धेरै समस्या छैन, तर लाभग्राहीको पहिचान गर्ने र लाभग्राहीलाई चाहिँ कायम गरेर हामीलाई आउने विषय नै अलिकति समस्याको रूपमा भएको छ। र यसमा चाहिँ कतिपय चाहिँ कार्यविधिमा पनि केही समस्याहरू जटिलताहरू देखिए भन्ने हिसाबले चाहिँ हामी चाहिँ कार्यविधिको संशोधनमा पनि अहिले लागिरहेका छौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।